यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। रमेश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ सर यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् यस कार्यालयका, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म चाहिँ भदौको 6 गते आएको हो सर। म चाहिँ नयाँ नियुक्ति हो सर, होइन।
हजुर
अनि यहाँ चाहिँ यो कर्णाली प्रदेशको बढुवा भएपछि त्यसरी आएको हो। हाम्रो कार्यक्रमहरू अहिले एकदम व्यापक रूपमा अहिले चाहिँ भइरहेछ, अब जताकतै भइरहेछ।
हजुर
हिजो सरहरू हिजो आएर त हिजो पनि त्यो एक जिल्ला एक उत्पादन अन्तर्गत सिपसँग सहयोग कार्यक्रमको तालिम चाहिँ हिजो समापन भएको छ।
हजुर
जिल्ला समन्वय उपप्रमुख आएर हिजो गर्नुभएको छ। अब साथीहरू फेरि भोलि चाहिँ हाम्रो सिप प्रतियोगिता कार्यक्रम छ कि, सिप प्रतियोगिता कार्यक्रमको लागि साथीहरू एकदम तयारीमा लागिरहनु भएको छ।
हजुर
अनि बजार अनुगमन चाहिँ हामीले सबै पालिकामा गरिसक्यौँ। अब यो लास्ट यही त्रिवेणीमा गरिन्छ। त्रिवेणीको अलिक ठुलो बजार भनेको यो झुलनेटा भन्ने रहेछ सर, होइन।
हजुर।
यसमा चाहिँ अहिले हामी बजार अनुगमन गरिरहेछौँ। मैले यहाँ बजार अनुगमन गरिरहँदै तपाईँसित फोन गरिरहेको छु।
सर, यो भनिदिनुहोस्, अब तपाईँ आइसक्नु भएको छ, कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला होइन, यहाँबाट दिने सेवा सुविधाका बारेमा पनि केही भनिदिनुहोस् न।
यसमा त एउटा यसमा समस्या के छ भने सर, अब यो जुन हामीले चाहिँ अब सिप विकास तालिमहरू सञ्चालन गर्ने हो भनेको अब मान्छेलाई अब यो धेरै सिपहरू सिकाएर रोजगारी सिर्जना गर्ने नै गर्ने हो। त्यसमा चाहिँ हाम्रो अब यो कर्णाली प्रदेशको यो सिपसित सम्बन्धित मापदण्डहरू एकदम न्यून भएर मान्छेहरू पाउनै गाह्रो हुने, यतातिर सिक्ने मान्छे पाउनु पनि गाह्रो हुने, अर्कोतिर चाहिँ अब यो वैदेशिक रोजगारमा धेरै गएर पनि होला। अनि अर्को चाहिँ फेरि अर्को चाहिँ प्रशिक्षक पाउनु पनि गाह्रो हुने। अब एकजना हामीले त्यो एक जिल्ला एक उत्पादनमा सिपसँग सहयोग कार्यक्रम अन्तर्गत यो विभिन्न किसिमको अचार र गुन्द्रुक बनाएको थियौँ। त्यो प्रशिक्षकै पाउन पनि हामीले 5-6 चोटि सूचना गर्दाखेरि पनि बल्ल बल्ल एउटा प्रशिक्षक सुर्खेतबाट त्यो पनि भनेको नर्म्स भन्दा पनि आफ्नो अन्य कुराहरू थपथाप गरेर त्यसरी ल्याउनु परेको अवस्था छ। अनि यो मापदण्ड चाहिँ एकदम कम छ सर, त्यो कारणले गर्दाखेरि समस्या भएको छ। अब प्रशिक्षार्थीहरूलाई पनि त्यो दिनको 100 रुपियाँ मात्रै दिइन्छ, त्यसले गर्दाखेरि पनि त्यो 100 रुपियाँ अब अन्य प्रोजेक्टहरू अन्य उनीहरूले चाहिँ धेरै पैसा दिँदा रहेछन्, हाम्रो चाहिँ मापदण्डमा 100 रुपियाँ दिनुहुन्छ, त्यो 100 रुपियाँको लागि कोही नआइदिने भएर सर।
ए हजुर सर।
अनि अर्को चाहिँ मुख्यतः हजुरलाई मैले अझ गुनासो के राखेँ भने यसो के गरिदिनु पर्ला भनेपछि बजेट चाहिँ एकदम न्यून छ सर। अब त्यो कारणले गर्दाखेरि कार्यालयकै सामान्य जुन नियमित खर्चहरू हुन्छन् नि, अब बत्ती, पानी, यस्तो सामान्य चिजहरू पनि हजुरको एकदम थोरै पैसाहरू छ। अब सायद अब प्रदेश सरकारसित बजेट नभएर हो के भएर हो, त्यसले गर्दा कार्यालय सञ्चालनै गर्न पनि साह्रै गाह्रो छ सर।
सर, हजुरले तालिम दिनुहुन्छ होइन, कस्ता खालका तालिमहरू दिइरहेको अवस्था हो, त्यसको उपलब्धि प्रगति के भएको छ सर, भनिदिनुहोस् न।
यो हामीले विशेष गरेर सिप विकास तालिमहरू दिने गरेका छौँ सर। अब त्यसमा चाहिँ अहिले चौरचारी नगरपालिकामा चाहिँ मोटर बनाउने, मोटर रिवाइन्डिङ र बाँसका विभिन्न प्रकारका सामग्रीहरू बनाउने भनेर दुईटा तालिम यो तालिमहरू चाहिँ पालिकाले छान्नुहुन्छ सर। त्यसमा अब हाम्रो बजेट अनुसार बजेटले के कति भ्याउँछ त्यो अनुसार हामी गर्छौँ। त्यसमा चाहिँ चौरचारी नगरपालिकाले चाहिँ बनाउने तालिम र बाँसका विभिन्न प्रकारहरू बनाउने भनेर छान्नु भएको छ। त्यसमा चाहिँ मोटर बनाउने तालिम चाहिँ सञ्चालनमा अहिले चलिरहेछ।
हजुर
त्यस्तै गरी त्रिवेणी गाउँपालिकाले चाहिँ प्लम्बिङको तालिम र अनि उसको के अरे जुसको चाहिँ एडभान्स लेभलको, अब पहिला एकचोटि लिइसक्नु भएको रहेछ, त्यसपछि अब अलिकति एडभान्स गरौँ भनेर दुईवटा तालिम छान्नु भएको छ। त्यो जुसको यहाँ अब अलिकति किवी खेती अलिक बढी हुने रहेछ, अनि किवी खेतीको अब जुसहरू, किवीको जुसहरू बनाउने, ओहोर बनाउने, अदुवाको चक्लेटहरू बनाउने, त्यस्तो टाइपको तालिमहरू हामीले उहाँहरूले छान्नु भएको छ। त्यसमा चाहिँ प्लम्बिङको तालिम चाहिँ सिमरतुमा सञ्चालन भइरहेछ भने अब उसको चाहिँ किवीको त्यो जुस सम्बन्धी तालिम चाहिँ प्रशिक्षक अलिकति बिरामी भएर सिन्धुपाल्चोकदेखि प्रशिक्षक आउनुपर्ने र त्यो जानेको मान्छे यहाँ आइदिनलाई साह्रै गाह्रो हुने, छोरी हुने भएर अब बल्ल बल्ल अब एक दुई दिनमा त्यो पनि सञ्चालन हुन्छ सर।
हजुर हजुर
त्यस्तै मुसिकोट नगरपालिकामा चाहिँ अचार बनाउने तालिम र अब यो भूकम्प प्रभावित जिल्ला पनि भएर त्यो निर्माण सम्बन्धी भूकम्प डकर्मीहरूलाई त्यो भूकम्प प्रभावित घरहरू कसरी बनाउने, बान्नहरू कसरी बनाउने भन्ने टाइपको दुईवटा तालिम छान्नु भएको छ। त्यसमा चाहिँ अब अचारको प्रशिक्षक नभएर सञ्चालन गर्न सकेका छैन। अब त्यो चाहिँ अब भर्खरै हामीले त्यो हजुरलाई अघि भर्खर मैले जानकारी गराएँ, यो एक जिल्ला एक उत्पादन अन्तर्गत सिन्की र अचार बनाउने तालिमबाट 12 जना मान्छेहरूलाई हामीले तालिम सिकाएका छौँ। अब तिनै मध्येबाट प्रशिक्षक बनाएर फेरि त्यो मुसिकोटको ऊ पनि अब लगत्तै एक दुई दिनमा सुचारू गर्ने भन्ने छ सर। अब डगर्मीको तालिम बनाउनलाई चाहिँ समस्या भयो क्या सर। त्यसमा के समस्या भयो भने उनीहरू दिनको मजदुरी गरे पनि 800-900 रुपियाँ आउँदो रहेछ। अब हामीले तालिम सञ्चालन गऱ्यौँ भने जम्मा 100 रुपियाँ दिने, फेरि 10 बजीदेखि 4 बजीसम्म तालिममा राख्नुपर्ने। त्यसले गर्दाखेरि मान्छे जुटाउन त्यही दुई तिनजना त आउनु भएको छ, हामीलाई कम्तीमा 10 जना मान्छे चाहिने। त्यो सिकाउनलाई पनि अलिक गाह्रो भइरहेछ। तैपनि अब उहाँहरूको अब दिउँसो काम गर्ने टाइम बाहेक साँझ र बिहानको समय मिलाएर गर्ने कि भन्ने हाम्रो योजना भइरहेछ सर।
सर, समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ सबै निकायसित, यो पाटो कसरी अगाडि बढेको छ, आवश्यक किन हो होइन सर?
अनि त्यस्तै त्यो त
हजुर
समन्वय हाम्रो नेपाल रुकुम उद्योग वाणिज्य सङ्घ अनि यो सिलाइ कटाई सङ्घ अनि पत्रकारहरूसित हामी अहिले सँगै पनि छौँ होइन। त्यसपछि प्रत्येक पालिका भयो सबै यहाँ रुकुममा चाहिँ 3टा नगरपालिका 3टा गाउँपालिका छ, प्रत्येक पालिकासित पनि समन्वय भइरहेछ। समन्वय नगरे त अगाडि बढ्नै सकिन्न सर, हामी त केही गर्नै सक्दैनौँ। हामी जिल्लामा एक त थोरै बजेट भएको अफिस, त्यस पनि जिल्लामा भएको अफिस, अब पालिका पालिकामा गएर कार्यक्रम सञ्चालन गर्नुपर्ने, अब समन्वय नगरेर त हुँदै हुन्न।
सर, यो जिल्लामा कस्ता उद्योगहरू होइन
त्यसरी हाम्रो सरकारबाट हजुर
दर्ता भइरहेको अवस्था हो, साना साना उद्योगहरू, लघु उद्योगहरू के छ सर?
ए त्यो उद्योगको विवरण त्यहाँ एकजना मेनुका चन्द भन्ने म्याडम हुनुहुन्छ, उहाँहरूले दिनु होला, नत्र हाम्रो सूचना अधिकारी पनि त्यही भोलिको कार्यक्रमको तयारीको लागि त्यहाँ हुनुहुन्छ। उहाँलाई मैले तुरुन्त त्यहाँ अफिसमा गएर अहिले त्यो काम छोडेर पहिला हजुरहरूलाई विवरण दिएर अनि फेरि जानु, फेरि त्यो अरू काममा लाग्नु होला भनेर पठाएको छु होइन सर।
ए हजुर सर, अनुगमन नियमनको पाटो पनि तपाईँहरूको हो, महत्त्वपूर्ण पाटो हो सर होइन?
त्यो विवरण उहाँबाट लिनु होला। अनि सरलाई मैले एउटा भनिहालेँ सर, सरलाई
यो एकल अनुगमन गर्नुहुन्छ कि सामूहिक अनुगमन हुन्छ, के हुन्छ सर?
हाम्रो त कार्यालयले पनि गर्छ सर। अब हामीसित 3-4वटा बाइक छन्, त्यो बाइक अनुसार हामी बाइकमा आफ्नो जे जति आफ्नो जे स्रोत छ त्यो अनुसार प्रयोग गरेर गर्छौँ। अनि अब यो बजार अनुगमनहरू यिनीहरू गर्दाखेरि जिल्ला प्रशासन, पत्रकार, उद्योग वाणिज्य सङ्घ अनि प्रत्येक पालिकाका प्रतिनिधिहरू, उपाध्यक्षज्यूहरू, अनि प्रहरी, अनि त्यसपछि अब कृषि, भेटनेरी, अब यो सम्बन्धित सरकारहरूलाई सबैलाई लिएर हिँड्छौँ सर। हामी एक्लै चाहिँ त्यो अब त्यो कस्तो खालको अनुगमन भन्ने भयो, अब उद्योगै मात्रै हेर्ने र त्यो सम्बन्धित क्षेत्रको विशेषज्ञ समेत लिएर हिँड्छौँ।
नै अनुगमनमा जाँदा रमेश सर तपाईँहरूले कस्ता समस्याहरू फेला पार्नुभयो, के छ, कस्तो छ सर?
अनुगमन जाँदाखेरि त्यही हो, हामीसित पहिलो कुरा त स्रोत साधन नै कमी छ सर, हामीलाई जानलाई नै समस्या छ। अब अहिले पनि हेर्नुहोस्, यो बजार अनुगमन गर्न पनि बडा तकलिफले, कोही साथीहरू भाडाको गाडीमा आउने, कोही केमा आउने, यो छ। अब यहाँ अलिकति एक्सपायरी डेट भएको सामानहरू उ गर्नु पऱ्यो भने अब गाडीहरू भाडा लिनुपर्ने, अब भाडामा पनि कति लिने, फेरि मलेपल्ले पनि खिचखिच गर्ने, त्यो भएर अनुगमनमा चाहिँ अब आफ्नै सवारी साधन गइरहेको हुन्थ्यो, त्यो हामीसित छैन। त्यही भएर अलिक दुःखै छ सर। अब दुःख भए पनि जेन तेन जे जसो हामीसित स्रोत उपलब्ध हुन्छ त्यही अनुसार हामीले गर्ने गरेको छ सर।
सर, जिल्लाका सबै ठाउँ हामी घुम्यौँ, दुई ग्रुप भएर आएछौँ होइन सर?
हजुर,
व्यापारीहरूको उद्योगहरूको गुनासो के रह्यो भने सर, कति ठाउँ हामीले कर तिर्ने, स्थानीयमा तिर्नुपर्छ, घरेलुमा होइन, आन्तरिक राजस्व कार्यालय, अब उद्योग वाणिज्य सङ्घ लगायत धेरैमा भन्ने कुरा आयो सर, यसको बारेमा नि स्पष्ट पारिदिनुहोस् न।
हो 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 सर, त्यो एउटा सरले ठिक कुरो ठिक हो, त्यसमा चाहिँ के छ भने यो चाहिँ हो सरले ठिक कुरो उठाउनु भयो। यसमा चाहिँ के छ भने अब प्रदेश सरकारले बनाएको ऐनले नै पालना गरेर पालिकाले त्यही अनुसार नै उद्योग दर्ताहरू गर्ने हो होइन। तर त्यसमा चाहिँ उहाँहरूको भनाइ, उद्योग व्यवसायहरूको भनाइ के छ भने अब घरेलु हाम्रो उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयमा दर्ता भइसकेपछि अन्य कर त लिनु नपर्ने, तर उहाँहरूले अन्य के के व्यवसाय कर अन्य करहरू भनेर अलिकति बढी छ भन्ने कुरा भइरहेको छ। त्यसको लागि हाम्रो जिल्ला उद्योग प्रवर्धन विकास समिति भन्ने हुन्छ सर जिल्लामा। त्यसमा सबै पालिकाको प्रमुख उपप्रमुख अनि सबै बोलाएर त्यहाँ एउटा निर्णय गराएर हामीले प्रदेश सरकारलाई चाहिँ लेखेर पठाएको छौँ सर, निर्णय गरेर नै पठाएको छौँ।
सर, तपाईँहरूले उपभोक्ताको हितका लागि पनि केही काम गर्नुपर्ने हुन्छ होइन सर?
अब
के गर्नु भएको छ सर?
हो हो सर, हो।
के गर्नुपर्ने हुन्छ तपाईँहरू?
उपभोक्ता हितमा चाहिँ हाम्रो चाहिँ एउटा यही बजार अनुगमनै भयो सर। प्रत्येक पालिकामा यसो गर्नु उसो गर्नु भनेर छ। अनि यो एक्सपायरी डेट नभएको, एक्सपायरी डेट भएको, अनि त्यसपछि लेबल नभएको यो भनेर यसरी हामी प्रत्येक पालिकामा यो मैले अघि हजुरलाई भनिसकेँ। अब यो रुकुम पश्चिमको 6वटै यसो
सर, यो काम त खाद्यले पनि गर्छ नि होइन, तपाईँहरूले होइन स्थानीय तहले पनि गर्न मिल्छ, हजुरलाई थाहा छ होइन?
होइन, खाद्यले खाद्य मात्रै हेर्छ सर, होइन होइन सर, होइन, खाद्यले खाद्य मात्रै हेर्छ होइन, करले कर मात्रै हेर्छ, हामीले चाहिँ पुरै हेर्छौँ सर, पुरै हेर्छौँ।
हजुर,
अब यसमा सबै अनि उहाँहरूलाई त्यसरी सचेतना गर्ने गरिरहेको छ। र अर्को चाहिँ हाम्रो अब सम्बन्धित सरकारहरूलाई निकायहरूलाई राखेर जस्तो अब स्कुलमा अनि त्योमा हाम्रो चाहिँ कार्यक्रम पनि छ सर, त्यो के अरे नागरिकहरूलाई सचेतना गराउने, यसो यस्तो खानु हुँदैन, यस्तो किन्नु हुँदैन, अनि यस्तो एक्सपायरी डेट भएको लेबल नभएको चिज राख्नु हुँदैन भनेर एउटा सचेतना कार्यक्रम पनि छ सर।
त्यो काम गरिराख्नु भएको छ र जनचेतनामूलक कार्यक्रमहरू पनि तपाईँहरूले सञ्चालन गर्नुपर्छ होइन?
गरिरहेको छौँ सर।
यो बाटो कसरी अगाडि बढेको छ सर?
त्यो त गरिरहेको छौँ सर, त्यो भइरहेको छ सर। हाम्रो जति बजेट हामीले आएको छ त्यो अनुसार हामीले हाम्रो स्रोतले भ्याउने जति गरिरहेको छौँ सर।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
ए हो, त्यसमा चाहिँ के छ भनेपछि अब के भने यो भनेको नितान्त हजुरको अब यो वैदेशिक रोजगारलाई रोकेर अनि यहीँ आफ्नै जे गाउँघरमा जे उत्पादन हुन्छ त्यसको सिपहरू सिकेर आफू रोजगार हुने, आफ्नो गाउँठाउँको चाहिँ कच्चा पदार्थहरू बिक्री वितरण गरेर आफ्नो चाहिँ आय आर्जन बढाउने मोटिभ भएको अफिस भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक प्रायोरिटीमा परेन कि अब यो चाहिँ प्रायोरिटीमा पारिदिनु पर्यो भन्ने चाहिँ खासै विकास निर्माण त चाहिन्छ चाहिन्छ नै, यो फेरि यो चाहिँ के हो भने मान्छेलाई नितान्त सिप सिकाएर रोजगारी दिलाउने अफिस भएर यसले चाहिँ पहिलो प्राथमिकतामा पर्नुपर्छ कि भन्ने लाग्छ एउटा। अर्को कुरा चाहिँ के हो भने जस्तै अब सरलाई मैले भने बजार अनुगमन गर्दाखेरि पनि अब हामी पनि शाखा अधिकृतै हो होइन, अब जिल्ला प्रशासनको सप्रजीय पनि शाखा अधिकृत हो, तर उहाँलाई चाहिँ निरीक्षण अधिकृत तोकिया छ, हामीलाई चाहिँ खालि यति यही सचेतनामूलक मात्रै छ। हामी त्यहाँ केही भोलि बिहान त्यहाँ केही समस्या आएर अब जरिमाना गर्नु पर्यो भने जरिमाना गर्न सक्ने हाम्रो हैसियत छैन। अब त्यस्ता कुराहरू पनि कानुनमा सम्बोधन गरिदिए भए हुन्थ्यो भन्ने चाहिँ हो सर। र प्लस चाहिँ यो के भने अलिकति यो कम्तीमा पनि चाहिँ के अरे यसलाई चाहिँ प्रायोरिटाइज गरेर अलिकति सहज गरेर धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ सिप सिकाएर यो चाहिँ सिप के अरे रोजगारी वृद्धि गरेर चाहिँ आय आर्जनमा वृद्धि गर्ने पाटोमा अलिक फोकस भइरहेको हुन्थ्यो भन्ने हो सर।
सर, यो भनिदिनुहोस् जनतालाई के थाहा छैन भने सर, कहाँ गएर दर्ता गर्ने? जस्तै कम्पनी रेजिस्ट्रार कार्यालयमा पनि दर्ता गर्न मिल्छ कुनै कम्पनी लिमिटेडहरू होइन सर? अब यहाँ गर्ने कि उता गर्ने कि स्थानीय तहमा पनि गर्ने कि भनेर यो के हुन्छ, यसको बारेमा जनतालाई दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न सर।
हजुर,
कतिसम्मको तपाईँहरूले दर्ता गर्न मिल्ने, कतिसम्मको कम्पनी रेजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्नुपर्ने के हुन्छ सर?
3 देखि 15 करोडसम्मको उद्योग हाम्रो कार्यालयमा र अनि हजुरको 10 भन्दा माथि र 5 करोडसम्मको वाणिज्य हाम्रो कार्यालयमा छ र त्योभन्दा माथिको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयमा दर्ता गर्ने व्यवस्था छ कानुनमा अनुसार। त्यही अनुसार नै काम कारबाहीहरू भइरहेछ।
सर, भावी सोच योजना यस कार्यालयको तपाईँहरूको केही छ, यसरी अगाडि बढ्दा राम्रो होला भविष्यमा भनेर?
अब खासै अब यो हामी त अब सरकारले जे कार्यक्रमहरू दिन्छ जे हुन्छ त्यही नै लायराकै गर्ने निकाय हो भन्छ। अब मलाई यो चाहिन्छ उसो चाहिन्छ भन्दा पनि अब अलिकति प्राइभेटाइजमा पारेर अलिकति स्रोत साधन उ गरेर अलिकति सकेसम्म बढीभन्दा बढी मान्छेहरूलाई कसरी सिप सिकाउन सकिन्छ र कसरी रोजगारी उत्पादन गर्न सकिन्छ भन्ने कुरामा फोकस गरिरहेको हुन्थ्यो भन्ने नै हो सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धेरै धेरै धन्यवाद सर हजुरलाई।
हस्, धन्यवाद सर।